हामी त यो मासुमा पल्केर केही छैन, आज चाहिँ यो मासु खाने। आज मजाले रिसर्च गरेँ क्या, यो मासु कसरी के के लगाएर बनाउँछ भनेर। सानो दिदीले चाहिँ खायो, निकै बेर दिनसम्म खायो, तर यस्तो जिब्रोले मिठो पाएँ कि। अनि मैले आज चाहिँ युट्युबतिर गएर रिसर्च गरेर हेर्दाखेरि चाहिँ यो चाहिँ यस्तो मजाले यो पोलेकै हुँदो रहेछ कि। मेरो कान्छी बहिनीले भन्थ्यो, दिदी अलिअलि आगोको राप पो आयो त भन्थ्यो, हो रहेछ, पोल्दो रहेछ है। मजाले लेमन, नुन अनि ल्वाङको सुकमेल, चिनी, नुन मिक्स माक्स गरेर है मजाले पानीमा 3 दिन राख्छ फ्रिजमा। अनि 3 दिन पछाडि फेरि मजाले यसलाई टोकन अथवा यसलाई यो पानी सबै सोच्दो रहेछ। सोचिसके पछाडि चाहिँ फेरि आगोमा 3 घन्टा जस्तो मधुरो आगोमा यस्तो खालको हुँदो रहेछ कि उनीहरूको चाहिँ उयो गर्ने भाँडा चाहिँ ठुलो क्या, यस्तो हामीले जस्तो सेको पोलेर खाने चाहिँ भाँडा होइन। अनि यता साइडबाट यता साइड साइडबाट झुन्डाउँदो रहेछ क्या काँटा लगाएर। अनि 3 घन्टा जस्तो राख्दो रहेछ, त्यहाँबाट मिठो भएको रहेछ कि है। ल आज मैले हेरेँ, त्यही भएर चाहिँ यसको आज चाहिँ यो मजाले मसिनो काट्छु। थोरै ग्यासमा अलिअलि यसको भुत्ला भुत्ली छ कि अलिअलि काटेर आज स्लाइस स्लाइस गरेर चाहिँ कोरियन तरिकाले खानु पऱ्यो कि। अनि आइसबर्ग सलाद भयो, यो चाहिँ सलाद हो यो चाहिँ। अनि अर्को सधैँ खाने नरहेछ क्या, अनि त्यही भएर यो सलाद लिएर आएको छु। दुईवटा सलाद गरेर मिक्स माक्स गरेर चाहिँ। अनि अकबरेको ज्यानमारा पनि छ, नभएको चाहिँ होइन, तर अकबरेको म लसुन सरू टिम्बुर राखेर चुइँ स्वाइँ अनि लेमन छरेर यसको म चटनी बनाउँछु है। टमाटर लगाएको चाहिँ मन पर्दैन यस्तोसँग चोपी खानुको लागि चाहिँ। ल आज चाहिँ कोरियन खाना खाए चाहिँ गर्नु पऱ्यो। अनि साथमा यो चट्ट चट्ट तासतुस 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 गरेर चाहिँ यसलाई चाहिँ म अलिकति के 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 बनाउँछु ल आज यसको साथीहरूमा है त। ल अब ल यहाँ चाहिँ टिम्बुर मैले 15-20वटा जस्तो लगाएँ। मैले मासुहरू चाहिँ मोलमाल गरिसकेको छुइनँ है, किनभने सलादहरू धोइ धाइ गरेँ, पातापत्तीहरू धोइ धाइ गरेँ, अनि यहाँ रेडी गरेँ। यो चाहिँ खाइन अलिक पुगेन भने चाहिँ निकाल्ने। कान्छीले मजाले यो बिरयानीसँग एउटा सादा खाने यो काँचो आँप यस्तो दामी भयो। यहाँ चाहिँ मैले धोइ धाइ गरेर मजाले पानी तर्काइराखेको छु र यहाँनिर दुई थरीको छ सलाद चाहिँ। ल यो साग चाहिँ दुई थरीको छ, मनपर्छ। अनि यो चाहिँ टिम्बुर भइहाल्यो, मैले प्लास्टिकमा निकालेर यहीँ राखिरहेको छु टिम्बुर चाहिँ। अब चाहिँ मैले यहाँ चाहिँ के के लगाएँ भनेदेखि चाहिँ टिम्बुर मात्रै लगाएको छु है, लगाएको छु। अब त्यहाँबाट यो मैले अघि पनि भनिसकेको छु, धेरैचोटि पनि भनिसकेको छु, यो मासुमा चाहिँ आफैमा पनि नुन कडा हुने भएको भएर चाहिँ मैले नुन चाहिँ धेरै लाउँदिनँ ल। यहाँ अलिअलि यसो उसो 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 गरेर लगाइदिन्छु। अनि आज मजाले लस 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 मजाले यो टिम्बुर राखेर टिम्बुरलाई मजाले मिन बनाउँछु एकछिन है। अनि यो मिन बनाइसकेपछि लगभग 20वटा जस्तो अकबरे खोर्सानी लगाउँछु। अनि ट्याक्क पऱ्यो यति यो के भन्छ लसुन लगाउँछु। अनि त्यहाँबाट लेमन छ। नुन फेरि मेरो कान्छी बहिनीलाई चाहिँ कस्तो हुन्छ भने यो बिहा सबै थिचेर किचै भन्छ क्या मेरो कान्छीले चाहिँ। अचारमा चाहिँ त्यति साह्रो ल्याङल्याङ गर्दैन हो, यस्तो जब बार्बिक्यूहरू जस्तो खान्छ अनि यो इलेक्ट्रिकमा डामेर खान्छ नि, त्यस्तोमा चाहिँ यो सबै पिस भन्छ क्या मलाई है। नभए म आफै पिस्छु भन्छ, म चाहिँ यति नै पिस्ने गर्दा सक्दिनँ, लु परेको छैन। ल अनि अलिक तोरीको तेल पनि म लगाइदिन्छु ल। आज चाहिँ मैले 20वटा लु लेमन है यो चाहिँ, ल लेमन है यो यस्तो मिठो हुन्छ त सागमा पोको पारेर खाँदा त सलादमा पोको पारेर खाँदा। ओहो यहाँ लसुन मजाले झ्याम्मै, त्यहाँबाट 20वटा अकबरे खोर्सानी देखिहाल्नु भयो अघि नै होइन। ल 20वटा अकबरे खोर्सानी, त्यहाँबाट टिम्बुर लसुन, अब अन्तिममा मेरो मारेर पठाइदिएको नि तोरीको तेल पनि झ्याम्मा लगाउँछु, त्यसको टेस्ट भिन्नै आउँछ, मासुको टेस्ट भिन्नै आउँछ नि दिदी लगाउ न भनेर भन्यो मेरो कान्छी बहिनीले। ल ओके छ त भनेर चाहिँ मैले अघि त सुँगुर मासु मात्रै प्रायः नलगाउन त भन्ने सोचेको थियो है। ल अब थोरै एक बोतलमा अब यति बाँकी छ तोरीको तेल, अर्को बोतल बयमको बोतल चाहिँ छँदैछ। ल यो तोरीको तेल पनि लगाइदिएँ ल। मा यस्तो मिठो हुन्छ र त तोरीको तेल लसुन टिम्बुर अकबरे खोर्सानीसँग खाँदा त बाफ्रे बाफ भरेको हुन्छ यसको खान खुवाइ त है। ल नुन खास त मनपर्ने चाहिँ ज्यानमारा खोर्सानी हो, तर यो पनि चाख्दिहालौँ न भनेर है। ज्यानमारा खोर्सानी पनि नभएको चाहिँ होइन, तर नर्मल फ्रिजमा चाहिँ छैन, फ्रोजनमा छ। किनभने अकबरे हुँदाखेरि त अनि जताततै फ्याल्नु भएन नि त है। अब यो टक्क अलिकति साग अलिकति मासु राखेर खाँदा त आम्मा। अनि सिन रामेन, कोरियन सिन रामेन खानु पऱ्यो। आज भात सात छैन है, आज खानासाना नो, एकदमै यही मात्रै। ल अब चाहिँ म मासु पोल्नुतिर लागेँ ल, सक्यो सोरपट्ट गरेर राख्छु। ल उता अचार सचार पोल पा के अरे पिसपास गरिसकेँ। अब यहाँ भुत्ला रौँहरू अलिअलि डढाउँछु ल, यसरी नै मजाले डढाउँछु यसको। लगातार एउटा प्याकेट खोलेँ, अब अर्को दुईवटा प्याकेट पनि छ। किन यो चाहिँ कान्छीले पनि मजाले मन पराएर खानुहुन्छ, मलाई पनि मनपर्छ क्या यस्तो चाहिँ यो रामेको चाहिँ है। ल अरू पनि नखाने त होइन, खाने नै हो, तर पनि यसरी डामेपछि यसको भुत्ला रौँ जान्छ भिसरहरू, अनि मिठो पनि हुने कि। तर यो मासुमा अगाडि नै 12 थरीको मसला लगाएर नुन सुनमा डुबाएको हुँदो रहेछ क्या। आज मैले उसमा युट्युबमा हेरेको, तर मिठो भएको रहेछ, झरेर केही छैन प्रभु फेरि। लु म चाहिँ उता नमस्ते बिर्सेछु, नमस्ते, म त बिर्सि पो जान्छु फेरि।
नमस्ते।
ए साडी त बिर्सिहाल्छु।
आज चाहिँ हामीले फेरि धेरै लामो भिडियो हुन्छ भनेर एक प्लट चाहिँ सक्दै दिदीले चाहिँ उहाँ नुडल बनाउँदै हुनुहुन्छ।
ग्लोभ्स लाउनु पऱ्यो नि, ग्लोभ्स। उता किचनमा पकाउँदैछु।
खासमा यहीँ बनाउने भनेर भने फेरि अलिक लामो भिडियो हुन्छ क्या, लामो भिडियो भयो भने हजुरहरूले हेर्नेलाई पनि अल्छी लाग्छ, हामीलाई त झन् हामीलाई खासै केही त हुनु त हुन्न, त्यहाँदेखि तपाईँहरूलाई अल्छी लाग्छ नि त, त्यही भएको भएर
तिमी धेरै बकबस गरे लाउनै नलाउने। किम्ची खै? ल यहाँ चाहिँ किम्ची सिम्ची अग्रम बग्रम सबै परिकार छ। यो मासुको चाहिँ यस्तो मैले मिठो वर्णन गरेँ कि यो मासुको चाहिँ कसरी बनाउँदो रहेछ भनेर मैले युट्युबमा हेरेको कि साह्रै दामी गरेर पोलेकै हुँदो रहेछ क्या। पछि देखाइदिँदा कान्छी कस्तो दामी।
आगोमा है। ल
वाओ अकबरे खोर्सानी अनि सिन रामेन पाक्दैछ है उहाँ। तिमी ग्लोभ्स नलाउने लगाऊ, पिरो हुन्छ नि, दिउँ एउटा पिरो त खर्सानी
सुप हालेर खाने आज यस्तो त्यो तराईतिर चुयो उछि के भन्छ, तराईतिर त्यो लाग्छ नि हुसी, त्यस्तै लागेको छ। ल म्याङ्गो अनि यो चाहिँ खोर्सानी, यो चाहिँ अकबरे खोर्सानीको है दिदीले पेस्ट बनाउनु भएको।
ढुसे पुरा 20वटा अकबरे लेमन अनि अलिकति मैले ड्रेसिङ पनि राखेको हुन्छु। ल लगाउनुहोस् त, लाउनु पर्दैन म त लगाउँछु। यस्तो ल्याइदिउँ यो के मलाई त काम साह्रै अराउँछ के गर्नु।
त्यो नुडल धेरै धेरै गलाप्तै नपार्नु है प्लिज है। I don't like त्यस्तो ग्लिप्तै परेको।
ल म लिएर आउँछु पाके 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 म लिएर आएँ।
यस्तो राम्रो मासु छ त।
ल यहाँ राख न त, म त खानु मन लाग्ने कि यो त।
ल
त्यो म अब लिएर आउँछु है त। फोन पनि कता यहाँ लिएको किन चारतिर फोहोर गर्ने।
यस्तो मजाले, यस्तो मजाले भएको छ, यस्तो मजाले भएको छ। सानो बनाउनु
माया माया लु यो
ल, अब चाहिँ सानो बनायो किनभने अघिदेखि गरेको क्या, तपाईँहरूले हेर्नेहरूलाई पनि अल्छी लाग्छ भनेको भएर दिदीले चाहिँ उता नुडल बनाउनु थाल्नुभयो, मैले चाहिँ यता आगोमा रपाउनु थालेको।
मिठो मिठो हुन्छ नि त।
त्यही भएको भएर तातो मिठो छिटो ढिलो पनि हुँदैन, त्यही भएको भएर।
दोस्रो कुरा भोक पनि लागेको होला दोस्रो कुरा भोक पनि लागेको होला नि, हेरेँ हेरेँ भने
हजुर अब भोक नलागिकन त यत्रो धुमधाम बनाइँदै बनाइँदैन नि।
कान्छी सानो बनाऊ ग्यास चाहिँ किनभने यो नुडल खान्छ त,
अँ सानो बनाइदियो हजुर।
किन त मासु आफैमा पनि पाकिसकेको हुन्छ। अदुवा लसुनको पेस्टै नलगाएको त्यो मासुमा भन त कान्छी दिन्छु।
दिदीले चाहिँ यहाँनिर अलरेडी सबै त्यो हामीले अरू बेला चाहिँ त्यो फ्रेस मासु हुँदाखेरि चाहिँ अदुवा लसुन लेमन हालेर नुन हालेर म्यारिनेट अलिअलि गर्नुहुन्थ्यो नि त, यसमा चाहिँ दिदीले केही हाल्नु भएको छैन है, केही पनि।
हो किन मैले युट्युबमा गएर हेरेको कि चित्त बुझ्दो खालको म्यारिनेट गरेको हुन्छ
दिदीले कटिङ मात्र हान्नुभएको। दिदीले चाहिँ पुरा आज युट्युबमा रिसर्च पुरै खोज तलास गरेर कसरी बनाउँदो रहेछ के बनाउँदो रहेछ भनेर गरेछ, हेर्नु भएछ क्या दिदीले चाहिँ।
है त, हो त केही लाउनु नपर्ने रहेछ, मजाले
त्यही भएको भएर सबै अलरेडी सबै लगाएको हुँदो रहेछ खुन्ची पुरा आगोमा बनाएर नुनमा चिनीमा डुबाएर राख्दो रहेछ भन्दै हुनुहुन्थ्यो दिदीले। तर मिठो त मिठो, हामीले यहाँ बाहिर हुनेहरूले र विदेशमा हुनेहरूले त प्रायः जस्तो कतिले खानुभएको छ होला, हाम्रो चाहिँ तर यो चाहिँ फोर्थ फिफ्थ।
पहिलो टाइम हो यो चाहिँ, यसरी खाएको चाहिँ पहिलो टाइम हो। सेवा नमस्कार जीवा ढोगरे।
ल
अब म पनि लिएर आइहाल्छु है। वा तातो तातो खाने हो नि त।
कस्तो मिठो म त खाएँ दिदी। अनि काँटा
कान्छी तिमीले आफ्नो यहाँ ल्याइदिएछु छेउमा खाऊ न। लेमन खाइँदैन होला किनभने किम्ची छ नि त। ल म पनि आएँ लौनुहोस्।
यो टाउको फेरि
वाउ ल म पनि लिएर आएँ ल। आजै सजरीको यो ग्लोभ्स चाहिँ होइन ल, दुई थरीको सलाद लिएर आएको ल मैले यो, किनभने नरहेछ सानो।
वा मिठो त के मिठो हुने हौ,
अनि किम्चीहरू
हालिदिने
यो किम्ची चाहिँ फेभरेट हो है, पाएको है पाएको।
एकछिन है।
फर्काउँदैछ है मलाई। ल है क्यामेराले कति क्याच गर्छ थाहा छैन, तातो तातो मिठो हुन्छ नि है।
हाम्रो अनुहारै सबै छेलाइदिएछ त्यसले, के अरे बाफले बाहिर यस्तो हुसे लागेको छ दिदी।
तर फेरि ठिक छ। आमा ढुसी लागेको छ नि होइन, मैले लागेको छ।
ए तपाईँलाई पो भने, तपाईँलाई पो भने
यो एउटा अन्डा मिसाउ न कान्छी दिन्छु भनेको मान्नु भएन।
धेरै हुन्छ नि त।
ल यो चाहिँ लेमन मेरो बारेर पठाएको तोरीको तेलको छोप। वाउ 20वटा अकबर खान्छ नि,
कस्तो
खाऊ न मिठो छ त। किन उसको हात दुइटै बिजी छ नि त।
कति पो मिठो भयो यो जिब्रोलाई सोध्नु, कति मिठो भयो? वाउ, ल ठिक छ।
Thousand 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 thousand.
यस्तोमा चाहिँ साह्रै मिठो हुन्छ क्या यो खोर्सानीहरू।
तर दिदी तपाईँले यो अचार बनाएको नि, मैले अस्ति नेपालमा नि यस्तै बनाएको थिएँ, तर यस्तो स्वाद आएन दिदी। म के गरौँ अब, म के गरौँ अब?
के गर्नु त बहिनी मैले, म के गर्नु त बहिनी? वाउ,
कस्तो दामी भयो हौ।
यो चाउचाउ खै मिठो क्या।
अचार फेरि सोलिड।
अनि फेरि दुईवटा जोइन छ, फुस्का र पत्ते झर्ला, तिमीले याद गर पिउला
माख खानु मन लागेको कि।
होइन। पहिला यो खानु तातो तातो।
ल यो चाहिँ पाक्यो दिदी, आधी आधी खाऊँ ल तपाईँ। म वेट गर्नै सक्दिनँ क्या।
ल मैले चाहिँ साइडमा राख्छु नि फेरि, तातो तातो छ, गिलो त हुन्छ भनेर क्या। म रेडी भइहाल्छु न, पलु यहाँ लगाइदिनु। काटौँ, अलिक काट्नुपर्छ होला नि।
सबै त भएको छैन है भिजु।
खोइ कुन चाहिँ काट्ने त अनि? हो सानो चाहिँ ल्याउ न। ए त्यो खानु पर्ने एकजनाले खाइसक्छ त्यो त।
होइन मैले त यहाँ हालिसकेँ मेरोमा।
म खाइसकिहाल्छु नि त्यो सानो, किन काट्नु पर्यो? त्यो त फटा कुरा नगर है। अकबर खानु मलाई छ नि,
अचार थाप्नु, अचार थाप्नु
स्पनले हेरेको छ नि हामीले। अकबर लगाइदिउँ, खाऊ नि, खाइहाल्छ नि।
धेरै हुन्छ दिदी, पिरो छ।
आमामामा यस्तो मिठो हुन्छ यो। अब है खोइ किम्ची कता राख्नुभयो हौ? किम्ची लगाइदिन्छु तिमीलाई। एउटा किम्ची है स्वाट्टै। यो पत्ता पत्तीमा के के हो।
ठुलो बनाउनु भएको, झन् सानो बनाएको।
वाउ, यो चाहिँ बबाल छ। अदुवाको पेस्ट पनि लाउनु पर्ने। किम्ची खै मासु दिनुहुन्छ कि दिनुहुन्न थाहा भएन। यो अकबर खोर्सानी पेस्ट, लसुन, टिमुर, अनि त्यहाँबाट एउटा लसुन पनि लगाइदिइहालौँ है। ल अब खोइ मासु दिनेवाला छैन, यहाँ लगाइदिनु हजुरको। कस्तो मिठो भयो कि।
सानो नबनाउनु न। हामी आँटेको यति मात्र हो है आज।
बडो मिठो भयो ल। जिब्रो पिलरले पोलिरहेछ। काटौँ, खाइदिन्छु। खै म काट्छु, तिमी खाँदै गर नि बिस्तारै, म काट्छु। यस्तो मजाको लरक लरक मजाको छ।
यो ग्यासमा लगभग लगभग मजाले पकाउँदो रहेछ कि उनीहरूले पनि। मैले आज युट्युबमा पुरा सर्च गरेर हेरेको। यसमा चाहिँ तेजपत्ता, ल्वाङ, सुकमेलहरू मजाले पानीमा भिजाउँदो रहेछ 3 दिन। 3 दिन भिजाएर फ्रिजमा राख्दो रहेछ। अनि पानी सानी सबै तराएर चाहिँ नि आगोमा रपाउँदो रहेछ हौ यो।
है।
आगोमा त हामीले बार्बिक्यू गर्ने जस्तो आगोमा चाहिँ होइन कि बयम जस्तो आगोमा, अनि काँटाले यसो यसो माथिबाट चेप्दो रहेछ हौ। हाम्रो नेपालमा हुन्छ उयो गरेर खान्छ नि, के भन्छ कान्छी त्यसलाई, जेन्ट्सले बेसी मन पराउँछ त्यो खानेकुरा, त्यो बनाउँछ नि यस्तो यस्तो भित्र भित्रमा टसाउँछ नि,
के हो र त्यो भित्ता भित्तामा टसाउने?
के कस्तो भन्नु आएको है, धार्मिकले बेसी मन पराउँछ। त्यो सुन्धाराको छेपमा पाउँछ है। ल खर्सानी झ्याम्मै राखेर रोटी टसाउँछ नि भित्तामा, नान रोटी, ट्याक्कै प्रोसेस चाहिँ नान रोटीको जस्तो रहेछ है यो चाहिँ।
भित्तामा टसाउँछ? आँसु नान रोटी भने
त्यसरी नै आगोमा रपाउँदो रहेछ, डाइरेक्ट आगोमा होइन, त्यसको धुवामा अनि त्यसको रापमा क्या। मैले आज पुरा रिसर्च गरेँ किन यस्तो मिठो भयो भनेर चेक गरेको क्या। ठुलो नबनाऊ। सानो बिस्तारै पाकिहाल्छ नि।
मासु त तपाईँले त डेन्जर पो काट्नु भएछ त।
तिनवटा काटेको
खान्छु भनेर त्यत्रो चिन्ता र
खाना भनेको हेर्दै राख्ने भनेको। ल खाऊ त तिमीले।
सरी, किम्ची राखेको है त। यो किम्ची चाहिँ यस्तो पुरानो, धेरै पुरानो भएर मिठो के।
त्यति मिठो के झन्। लगभग होला 6-7 महिना, 6-7 महिना बा होला।
त्यति त भएको छैन होला दिदी, तर म नेपाल जानुभन्दा अगाडि चाहिँ अगाडिकै हो है। ल मैले सुरु गरेँ ल।
हट। अचार पनि है लसुन र टिमुर राखेको दामी भएको हौ। पिरो अमिलो टक्क परेको टिमुरको छोप।
वाउ, किम्चीलाई त लेमन लाउनै पर्दैन रहेछ।
म त लेमन खान्छु भने लिएर आएको त। लसुन टोक है, लसुन लसुन
किम्चीले जित्दिँदो रहेछ।
काटिदिउँ यो
हुन्छ काटिदिनु, मैले हालेको त, हालिदिनु अझै एउटा।
हाल्यो।
बेसी ठुलो बास हुन्छ कि।
तातो हुन्छ, तर तातो हुन्छ। यो त पाकिसकेको छ मजाले। तर मासु मात्रै चाहिँ यो चाहिँ मिठो रहेछ हौ। है नुनमा कम्ती डुबाएको भयो भने त उयो रहेछ यो। मेरो टिकटकको लागि पनि बनाउनु पर्ने अलिकति। कता गयो अर्को मोबाइल? किन जानु पर्यो कोरियन रेस्टुरेन्ट? लसुन दुई थरी सलाद छ है।
वाउ,
पुगेन भने यो दुईटै गरेर लिएर छ डल्लै पनि। मासु लाउँछु म एउटा।
प्लस गरेको है, सरी खाऊ न।
अचार पनि मजाले लागेको छ क्या।
हेत्तेरिका यस्तो मिठो नहुनु नि। अब मेरो त चाउचाउ बिर्सेछु म, बिर्सेको म त। स्याहार्दैन त यो पनि भर्खर पकाएको भएर होला, बाफै उठिरहेको छ।
हाँस्ने फुर्सद पनि छैन है पिरो भएर।
उनीहरू बिचरा तातो भएर जिब्रो त छ नि ठाउँमा।
वाह
यस्तो मजाको लटक्क परेको बोसो छ कि।
वाह है।
चाहिँ आफमा अमिलो अमिलो गुलियो गुलियो छ, बिरे नुन छरेको।
मासु त होइन, कति पो हालेको हौ?
तिनवटा टन्नै।
आमामामा,
किनभने कान्छीले मन पराउँछ कि यस्तो यसरी पोलेकोले मन पराउँछ, मलाई पनि मनपर्छ। खुर्सानी त खाइँदैन।
यस्तो पिरो खाएर पनि यत्रो खोर्सानी खायो भने त।
कुरो चु गरौँ।
अचार हालिदिउँ एकछिन।
पिरो यस्तो मिठो छ के तोरीको तेलको।
तर यस्तो सागहरूसँग यस्तो सलादहरूसँग खाँदा चाहिँ ठिक्क हुँदो रहेछ, त्यस्तो नुन चर्को नाइ।
यो त बोसोमा त ट्याक्क लेमन लाएर खानुपर्छ नि है।
मासु त फेरि वान्स मोर भइँदैन, कस्तो धेरै भएको यो।
के त रेड बुल खाने, कोक पनि छ नि त, तर कोक नखाने। यस्तो मिठो भयो कि यो, तर कुरा नगरौँ। अचार
नुडल सक्नु दिदी, ढाडिन्छ।
नसुना गर्नु न।
ओके।
आइसपेक सलाद भन्दा यो पनि मिठो हुँदैछ है।
अलिक किम्ची हालिदिनु पऱ्यो।
कम त मिल्छ यो नुडलमा फेरि किम्ची। के मिठो भएको। ल नुडल पनि सिक्यो। ग्यासमा मजाले तपाएको। 1.5 किलो जति बनाएको थिएँ मैले मासु।
नुडल भयो कस्तो गरिमा तातो खाएर।
बब्बाल मजा आयो। लामो समयसम्म खाएर होला। आमा खाऊ न, तातो तातो खाऊ त। डेनिसको पनि फेभरेट हो, यसरी यसरी साह्रो मनपर्छ उसले पनि।
टिसु।
मेरो काहीँ न काहीँले पनि मन पराउँछ। अन्तरले पनि फेभरेट, छोरा सम्पर्क पनि फेभरेट।
मेरी दिदीको चाहिँ बेस्ट हो।
झन् तातो तातो खानु पायो भने त सक्यो होला।
आमा म त भयो होला हौ।
खाऊ।
लास्टै धेरै भयो। सरी।
मजाको तातो है, किम्ची राखेँ।
ग्यास बन्द गरिदिनु अब।
त्यस्तो मिठो पनि नहुनु। यो पनि सलादको साग हो, तर मिठो चाहिँ आम्मा जिब्रो सबै पोल्यो। ल लसुन पनि लगाउँदा, ठुलो लसुन आइने। ल यस्तो मिठो भयो क्या,
डेन्जर धेरै खुर्सानी हाल्नु भएछ यो अचारमा तपाईँले नि।
मिठो र
पुरा जोसमा हाल्नुभयो।
अक्कबर बिचराइदियो। अनि पिरो खान्छ नि हामी। लसुन। तर मासु नुन कम भयो त्यो यो मासु मिठो निकाल्छ, बडो मिठो।
किन होला यस्तो चर्को बनाएको?
अब यो 900 ग्राम लाउँदैछ है नुन।
केमा खानालाई होला है?
कुनै कसरी खान्छ, म त भित्तातिर सुकाएर देखाएको थिएँ आज त। यस्तो मिठो कसरी हुन्छ भनेर हेरेको त।
किम्चीको रहेछ ल, यस्तो मिठो टक्क परेको अमिलो छ। ल मासु लसुन लगाउँ त होइन। लु अब चाहिँ लगभग खाइसक्यो।
मासु त
यो कोरियन नुडलमा के मिलेको नि मासुमा? खाइसक्यो सब्जी त। मिठो छ, मिठो भयो।
साह्रै स्वादको भयो। ल भयो।
एउटा खाऊ।
म त खान्न।
अब पानी खाऊँ न हौ, जिब्रो पनि पोलेर के छैन फेरि।
ल मेरो चाहिँ यो लास्ट है।
सरी, सबै चाहिँ यता पर खाऊ, यसो खाऊ न, यसो खाऊ
खानु
नथाप ल, जुन पनि मनपर्छ नि खाऊ न।
ल तपाईँ म त
यति फेरि किन राख्नु अर्को डब्बामा, बिग्रिन्छ नि फेरि। यता सुप हाल उता भइरहेकोमा, किनभने यो अब सबै चुइसकेको हुन्छ नि त। छँदैछ फ्रिजमा, त चाख्दा त हुन्छ तर बिग्रिन्छ नि त। ल अब लास्ट यस्तो बबाल गरेर खाइयो। यो मासुमा नुनिलो अमिलो पिरो हो, my God यति यमी भयो कि खर्सानी टोकी झरेर लिएर आएको छाती फुलाएर आम्मै कसले सक्ने होला। ल आगोको धुवाको बास्ना आउने क्या नि।
तपाईँ हेऱ्यो भयो।
त्यहाँदेखि मैले हेरेको उनीहरू सुप खाँदा भनेको थियो, हिजोको भिडियोमा सुप कतिले हेर्नुभयो, कस्तो आगोको राप आउने क्या, धुवाको बास्ना। अनि आज सर्च गरेर हेरेको त ट्याक्कै त्यस्तै प्रोसेस गरेर मजाले आगोमा रमाउँदैछ। आधा त पाइसकेको हुँदैछ। ल ल अब चाहिँ टाटा बाई।
फाइनली छुट्टीमा है अब चाहिँ।
तिनवटा बनाएको यो मैले मजाले नै खाइयो है।
ठुल्ठुलो पिस छ नि त,
यो सानीले भन्नु सक्दैन, अहिले एकछिनमा खानु बेर्छ नि यो। एक चार चार त खाइहाल्छ बिचरा, कान्छी दुईवटा खायो, मैले दुईवटा खान्छ है। तेल पनि यस्तो मजाले आउँछ क्या, तेल लागेको हुँदैन, यस्तो तेल आउँछ। म तर यसको तेल फ्याल्दिनँ नि, यो बोसो यस्तो मिठो आएको छ कि चुल्ने ठाउँमा राखौँ त मिठो छ। आलुहरूमा के के सब्जीमा म यसलाई युज गर्छु, किनभने यो बोसोको तेल त यस्तो मिठो छ, तरकारीलाई पनि प्लस गर्छ, मिठो लाग्छ।
धेरै पो झऱ्यो रहेछ।
न त नर्मल हाम्रोमा सुँगुरको मासु त प्रायः जसो तेल त हामीले फ्याल्छ नै, तर यो चाहिँ बडो मिठो छ क्या। लु तपाईँहरूसँग छुट्छ, बडो मिठो गरेर खायौँ। अब कान्छी दिजु साथी चाहिँ यसो घर कोक खान्छ, चटन खान्छ कि पानी खान्छ थाहा छैन, अहिले चाहिँ अघायो। लु तपाईँसँग खान्छ त गल्ती भन्छ माफ चाहँदै। आम्बुई हौ यत्रो पनि खाइयो हो यहाँ पनि। लु ए तपाईँको खै ऊ उहाँले पनि हृदय यहाँ राखेपछि त है। यो पनि मजाले खायौँ, यो सिन कोरियन रामेन पनि बडो बनाएर खायौँ है। उसले पनि रिताइदियो। यो चाउचाउ चाहिँ हामी विदेशमा हुनेहरूलाई चाहिँ साह्रै सजिलो हुन्छ है, मजाले अगाउने पनि छिटो मिठो, नुन पनि थप्नु पर्दैन, मसला पनि थप्नु पर्दैन, सागसब्जी पनि थप्नु, अलिअलि गाजर साजर यसो सुकेको पुकेको पकाएर डाक्दै हुन्छ, ट्याक्क राम्रो मिठो पनि हुन्छ, टक्क उमाल्यो कप्पै खाने पनि आनन्दैको है। लु तपाईँसँग छुट्छ, खाँदा गल्ती भए तपाईँसँग माफी चाहँदै जो जो हामीलाई लाइक गरिदिनुपर्छ, कमेन्ट गरिदिनुपर्छ, सब्सक्राइब गरिकन हामीसँग जोडिनु सम्पूर्ण परिवारलाई कान्छी दिजु अनि म साथी दिजु तर्फबाट हृदयबाट माया छ। अब चाहिँ बिदा भयो हजुरहरू, बाई बाई।
बाई।
ल चट्ट माया मेरो काली छोरीले भन्छ त उडी उडी चुप्पा उडी उडी माया है त।